तथ्यहरू छन्। मैले एउटा कुरा मात्रै बताउँ, विजयपुरमा या यो जुन धरतीमा हामी बसेका छौँ यहाँको इँटा र जलालगढको इँटा सेम छ। त्यो पुरातत्वले खोजको आधारमा आएको छ। यसलाई विवादमा टाल्ने काम, विवादमा पार्ने काम चाहिँ सायद मलाई लाग्छ त्यस्तो नहोस्। एकात्मकवादीहरूले पहिचानवादीहरूलाई, यहाँका भूमिपुत्रहरूलाई विभाजित गर्नका निम्ति गरिएको कुत्सित मनसायबाट मात्रै गरिएको।
अब यो दरबार क्षेत्र अहिले अझै पनि जीर्ण अवस्थामा छ, केही पनि छैन होइन, एकदमै जङ्गलै जङ्गल भइसक्यो। तर राज्यले अलिकति संरक्षण गर्नुपर्ने, हेर्नुपर्ने, राज्यले हेरिरहेको अवस्था छैन नि, के छ तपाईँको यसमा?
राज्य त यस्तो छ, अहिले पनि लोकतान्त्रिक गणतन्त्र सङ्घीयतामा आइपुग्दा पनि राज्य एकात्मक मनुवादी संस्कृतिको आधारमा चलिरहेको छ। राज्य यन्त्रहरू परम्परागत छन्। राज्य यन्त्रहरू अरूको अस्तित्वलाई खोसेर लुटेर गोर्खाली राज्य स्थापना भयो। हामीले मान्न पर्दछ कि नेपाल त्यहीबाट बन्यो। त्यही नेपालभित्र हामी लिम्बुवानको कुरा गरिरहेका छौँ, किराँत खम्बुवानको कुरा गरिरहेका छौँ। तर राज्य अहिले पनि एकात्मकवादी, नस्लवादी चिन्तन र चरित्रबाट चलिरहेको छ। त्यसको पछाडि किन भन्दा हामी सरकारवालाहरू आफ्नो अस्तित्वका लागि होइन, यो समुदायका केही अगुवाहरू चाहिँ आफूलाई तलका मान्छेहरूलाई माथि लगेर बेच्न लालायित भएको कारणले गर्दा आज यो विजयपुर दरबारलाई हिजो भत्ताभुङ्गे दरबार भनेर चाहिँ किन अपभ्रंश बनाइयो, त्यही मनोविज्ञानमा राज्य सञ्चालकहरू रहेका छन्। त्यस कारणले आज यो विजयपुर दरबार आजको डेटमा लिम्बूहरूसँग मात्रै जोडिएको होइन, लिम्बुवानवासीसँग मात्रै जोडिएको होइन, राष्ट्रिय सार्वभौमिकतासँग जोडिएको र राष्ट्रिय अस्मितासँग जोडिएको हुनाले यो यसलाई पुरातात्विक महत्त्वको संरक्षण गर्नका निम्ति युनेस्को को जुन ढङ्गले सांस्कृतिक संरक्षणको थलो हो त्यसको रूपमा लिएर जानुपर्दछ। त्यसका निम्ति आज रहेका हामीले त्यो माध्यम त राज्य नै हो, त्यो राज्यलाई घचघचाउनु पर्दछ। त्यो घचघचाउनका लागि हामीले आन्तरिक रूपमा यो तेरो र मेरो भनेर होइन, यो विजयपुर दरबार लिम्बुवानकै राजधानी हो, चौदण्डी दरबार खम्बुवानकै राजधानी हो। यी सबै अस्तित्वहरूलाई स्वीकार गर्नुपर्दछ।
अब यो माथि सेन्ट्री पोस्ट रहेको छ, एउटा लिम्बुवानको सेनाहरूको सेन्ट्री पोस्ट भन्छ, त्यहाँनिर चिन्डो गाडेको छ। त्यहाँ चाहिँ कतिपय लिम्बू समुदायले यो चाहिँ अतिक्रमण भयो, यो चाहिँ हटाउनु पर्छ भन्ने पनि आवाज उठेको छ नि, यस विषयमा तपाईँको के छ?
अब मैले बोल्दा अप्ठ्यारो हुनसक्छ, तर सत्य सत्य नै हो। सिन्डो किराँत महावंशका खम्बुहरूले प्रयोग गर्ने धरोहर हो, वाहु भन्छन् भन्नुहुन्छ उहाँहरूले। लिम्बूहरू, मैले लिम्बुवानमै जन्मेँ, हुर्केँ, आजसम्म लिम्बुवानको सभ्यता संस्कृतिको अध्यता पनि हो, खोज अनुसन्धान गरिरहन्छु। मैले लिम्बूहरूले वाउलाई आफ्नो सांस्कृतिक धरोहर मान्दैनन्, त्यसकारण लिम्बुवानको दरबारमा वाउ स्थापना गर्ने कुरा चाहिँ अतिक्रमणकारी कुरा हो, अतिक्रमणकारी कुरा हो।
अतिक्रमण नै हो,
त्यस्तो काम गर्नु हुँदैन। त्यसले सामाजिक सद्भाव, सहअस्तित्व, एकता भाँडिन्छ।
तर कतिपयले भनिरहेको छन् यहाँ श्रम संस्कृति पार्टीलाई डाउन गर्नको लागि यो मुद्दा उठायो, 18-20 बुँदे सहमति थियो भन्ने आएको छ नि,
होइन, श्रम संस्कृति पार्टी चाहिँ राईहरूको हो र
त्यही खालको अहिले कुरा आइरहेको छ कि त्यो चाहिँ गलत हो।
होइन, त्यो गलत कुरा हो। यो चाहिँ बाहुनवादी छाप परेको, राईले नेतृत्व गरेर राईको हुने, मधेसीले नेतृत्व गरेर मधेसीको हुने, थारूले नेतृत्व गरेर थारूले को हुने र तामाङको नेतृत्व गरेर तामाङको हुने, अनि बाहुन छेत्री मात्रै राष्ट्रिय हुन्। त्यो मनोविज्ञानबाट कसैले पनि बोल्नु हुँदैन। श्रम संस्कृति पार्टी एउटा राष्ट्रिय पार्टी हो,
हजुर,
उसले पनि प्रकृति, संस्कृति र प्रविधि भनेर पहिचानको सारभूत कुरालाई बोकेको छ। त्यसो भनिरहँदा अरूको अस्तित्वलाई स्वीकार गर्नुपर्छ सबैले। म आग्रह गर्छु, पहिचान भनेको एकले अर्काको अस्तित्वलाई स्वीकार गर्नु। म लिम्बूहरूको अस्तित्वलाई स्वीकार गर्दछु, त्यसैले म खस हो, म लिम्बुवानको खस हो, खसको अस्तित्व पनि लिम्बुवानले स्वीकार गर्दछ हो। त्यसले गर्दा यो पहिचानको कुरा चाहिँ जातिवादमा भ्रष्टीकरण गर्ने काम जसरी राज्य पालिस पोषितहरूले गरे, अहिले त्यसको चाहिँ फेरि केही रोगहरू चाहिँ हामी उत्पीडितहरूमा पनि परेको छ। म तपाईँलाई इतिहासमा भनौँ, गोर्खा राज्यका निम्ति सबैभन्दा धेरै योगदान गर्नेहरू मगर र गुरुङहरू हुन्। तर आज मगर, गुरुङ, तामाङ, राई, लिम्बू सबैलाई एकात्मक राज्यका आँखामा बराबर हो। आदिवासी जनजातिको रूपमा उत्पीडन उति नै गरेको छ।
आज तपाईँकै मुखबाट सुनौँ, कतिपयले राई लिम्बू अथवा यो मतवालीहरूलाई आदिवासी भनेका छन् भने कतिपयले मूलवासी भनेका छन्, कतिपयले जनजाति भनेका छन्। खासमा मूलवासी हो कि आदिवासी हो कि जनजाति हो, तपाईँले स्पष्ट।
अब म कानुनी कुरा भन्छु। ILO 169 ले के भन्छ भने आधुनिक राज्य बन्नु पूर्व आफ्ना भाषा, धर्म, सभ्यता, संस्कृति सहितका राज्यहरू थिए भने त्यो राज्यहरूको अपनत्व ग्रहण गर्नेहरू आदिवासी हुन्। हाम्रामा आदिवासी भन्नु इन्डिजिनियस हो। अब जनजाति चाहिँ के हो भन्दा यहाँका राई, लिम्बू, मगर यहाँ अहिले जो आदिवासी नै जनजाति हो नेपालको हकमा। किन भन्दा जनजाति चाहिँ राज्यको मूलधारभन्दा बाहिर पारिएका समुदायहरू जनजाति हो। यसलाई चाहिँ अब ट्राइबल भन्छ, अन्त फरक भाषा छ, तर नेपाली राजनीतिमा, नेपाली राजनीतिक शब्दकोशमा नेपालका आदिवासीहरू नै जनजाति हुन्। अब स्वाभाविक रूपमा आदिवासी नै मूलवासी होला, मूलवासीको परिभाषा म अलि बुझ्दिनँ। आदिवासी नै मूलवासी होला, मूल सबभन्दा पहिलो वासी भनेर भनिएको होला।
अब अहिले यहाँको स्थानीय सरकार छ, प्रदेश सरकार छ, त्यस्तै गरेर केन्द्रीय सरकार छ। अब यो दरबार क्षेत्रलाई एउटा विश्व सम्पदा सूचीमा संरक्षण गरेर राख्नुपर्छ कि पर्दैन? यो त एकदमै कसैले वास्ता गरेको छैन।
स्थानीय सरकारको अगुवाईमा प्रदेश सरकार र सङ्घीय सरकारले विश्व सम्पदा सूचीमा संरक्षणका निम्ति हामीले लाग्नुपर्दछ, त्यो राज्यको कर्तव्य हो। तर थालनी प्रदेश स्थानीय सरकारबाट सुरुवात गर्नु, त्यसको हामी कहाँ हो भन्दा स्थानीय सरकार हो, त्यहाँबाट सुरुवात गर्नुपर्दछ। र यो ऐतिहासिकता मैले फेरि पनि दोहोऱ्याउँछु, यो ऐतिहासिकता कुनै जाति समुदायसँगको मात्र होइन, राष्ट्रिय चाहिँ सम्पत्ति हो। यो ऐतिहासिकतालाई हेर्न आउँदा त यो सम्पदा सूचीमा छ भने संसारभरिका मान्छे त पैसा तिरेर आउने आउँछ नि त। त्यसैले यो यसको पहिलो स्रोतको हकदार अहिलेको कानुनले धरान उपमहानगरपालिका हो। मेरो दावा के छ भने यसको पहिलो हकदार याक्थुम जातिहरू हुनुपर्छ। यसको पहिलो हकदार याक्थुम जातिहरूले यसको कर असुल्न पाउनु पर्दछ। हामीले त्यसलाई मात्रै राइट्सको व्यवस्था हुन्छ, त्यसको चाहिँ के भने कपी पेटेन्ट राइट हुन्छ। विजयपुर दरबारको पेटेन्ट राइट अहिले याक्थुमहरूको हुनुपर्छ।
अब कतिपय राईहरूले के भनिरहेका छन् भने त्यहाँनिर चिन्डो गाड्दैमा केही पनि फरक हुँदैन, मिलेर बसेको समाजलाई बिथोल्न खोजियो, त्यो त ठिक छ, त्यहाँ त राख्दा केही फरक परेन पनि भन्छ नि।
होइन, मैले अघि नै भने, अब मैले धेरै यसमा चाहिँ म धेरै बोल्न चाहन्न। राई र लिम्बू पूर्वमा किराँत महासभ्यताका दुईटा शासक जाति हुन्। शासकहरूले एउटा अवधिमा अस्तित्व स्वीकार गरिसकियो नि, फेरि त्यो अस्तित्वमाथि अतिक्रमण गर्नु हुँदैन, त्यो अतिक्रमण गर्नु हुँदैन। त्यसले सामाजिक सद्भाव र आत्मसम्मानमा चोट पुग्छ। जसरी मुकुमलुङमा पाथिभरा भनेर चाहिँ के अतिक्रमण गरियो, त्यस्तै विजयपुरमा वाउ राख्नु पनि अतिक्रमण। मैले यसलाई चाहिँ के भने यो ऐतिहासिकताका आधारमा र राजनीतिक सिद्धान्तका आधारमा एउटा सिमाना लगायौँ नि हामीले, त्यो सिमाना लगायौँ भने त्यो सिमानालाई मान्नुपर्छ। लिम्बुवानको चाहिँ ऐतिहासिक थलो हो, यहाँ सबैको समान राजनीतिक अधिकार छ, तर विजयपुरको प्याटर्न राइट याक्थुमहरू। यसमा विवाद गरेर यसलाई सामाजिक सञ्जाल रङ्ग्याएर सामाजिक सद्भाव भड्काउने काम कसैले गर्नु हुँदैन। सबभन्दा नजिकको नाता लिम्बू र राईहरू नै हो, लिम्बू र खम्बुहरू नै हो। त्यसदेखि तल्तिरपट्टि लिम्बू र चाहिँ के भने कोचिला वंशीहरू, थारू राजवंशी लगायतका धिमालहरू नै हो। हामी यो सहअस्तित्वलाई स्वीकार गर्न सकेनौँ भने
तपाईँको भनाइअनुसार यो वाबु राख्नु चाहिँ गलत हो,
वाबु राख्नु अतिक्रमण हो।
अतिक्रमण।
म अरू धेरै कुरा भन्दिनँ। वाबु विजयपुर दरबारभित्र वाबु राख्नु अतिक्रमण हो। त्यो अतिक्रमणले चाहिँ सामाजिक सद्भाव भड्कन्छ। अतिक्रमण स्वीकार गर्नु पनि सामाजिक सद्भाव भड्काउनका निम्ति इतिहासमा के हो भन्दा इतिहासमा चाहिँ अब के मैले नभेटेको हुनसक्छ, लिम्बूहरूको कल्चरली रूपमा वाबु छ भने मैले भेटेको छैन, म एउटा अध्यता हो, मैले भेटेको छैन। त्यस्तो भेटेँ भने मैले यो फिर्ता ल्याउँला। त्यो नभेटुन्जेल वाबु राख्नु कुरा लिम्बुवानको चाहिँ ऐतिहासिक दरबारमा वाबु राख्नु कुरा काम अतिक्रमणकारी।
हस्, यहाँलाई धन्यवाद।
धन्यवाद।
सर, अन्तिममा एउटा प्रश्न चाहिँ यस्तो, तपाईँले जसरी वाबु राख्नु चाहिँ अतिक्रमण भयो भन्नुभयो, त्यस्तै एउटा सङ्घर्ष समिति विजयपुर दरबार सङ्घर्ष समितिले चाहिँ फेरि चिन्ने डाँडामा चाहिँ सुम्निमा पारुहाङको प्रतिमा हामी चाहिँ बन्न दिँदैनौँ यो चिन्डो नसारेसम्म भन्ने एउटा प्रेस विज्ञप्ति पनि जारी गर्नुभएको छ। यसले सर धरानको सद्भाव चाहिँ खलबलिने हो कि भन्ने भड्किने हो यो चाहिँ?
अहिले धरानको होइन, राष्ट्रिय सद्भाव भड्किन्छ, सामाजिक सद्भाव भड्किन्छ। मेरो आग्रह छ, यहाँ यो विजयपुर दरबार निश्चित थलो हो। यहाँ देखिरहेको छु मैले, यहाँ चाहिँ यहाँ कुन्तीको, मन्दोदरीको, ताराको यो अतिक्रमण हो। चिन्डोसँग मात्रै तपाईँहरू चाहिँ किन सङ्घर्ष समिति ध्यान केन्द्रित भयो भने त्यसले राम्रो गर्दैन। यो चाहिँ हामी मुकुमलुङ भनेर ठुलो लडाइँ लड्यौँ, ऊ त्यहाँ पर चाहिँ पाथिभरा युमा मन्दिर भनेर चाहिँ के बनेको छ। यो यसमा पनि ध्यान केन्द्रित गरौँ। र यो अतिक्रमण हो, सांस्कृतिक अतिक्रमण हो।
यो पनि अतिक्रममै हो है।
यो सबै कुरामा ध्यान केन्द्रित गरौँ। कहाँ मेरो पूजा गर्ने थलोमा तपाईँहरूले त्यहाँ गएर चाहिँ के अर्को चिज राख्न पाउनुहुन्न। मेरो चाहिँ के पूजा गर्ने थान छ, मष्टको पूजा गर्ने थान छ,
सुम्निमा पारुहाङको प्रतिमा रोक्नको लागि जसरी प्रेस विज्ञप्ति जारी गरियो नि, त्यो के हो?
त्यो गलत छ। मेरो प्रश्न गलत छ, त्यो गलत। त्यहाँ सुम्निमा पारुहाङको बनेको छ, त्यो सुम्निमा पारुहाङ बन्यो, सादा हो सुम्निमा पारुहाङ, त्यो बन्न दिनु पर्यो नि।
बन्नु दिनुपर्छ।
त्यो र यो फरक ठाउँ।
हस्, यहाँलाई धन्यवाद।
धन्यवाद।
को शुभ नाम छ?
मेरो पदम अधिकारी, म इटरी बस्छु।
के कार्य? हजुर
अब म चाहिँ म यो समान न्याय समानताका निम्ति मेरो जीवन अविरल रूपमा गएछ, विभेदका विरुद्धमा न्याय र समानताका पक्षमा को एउटा अभियन्ता हो है।
हजुर, व्यवसाय पनि हो? व्यवसाय पनि हो हजुर,
होइन, स्वाभाविक रूपमा बाँच्नलाई व्यवसाय गर्नुपर्छ।
व्यवसाय। अरू चाहिँ के अध्यापन पनि गराउनुहुन्छ?
गर्दिनँ म।
व्यवसाय।
स्व अध्ययन हो, म अभियन्ता हो, म जनवकालत गर्छु।
अभियन्ता
हजुरको यो लोगो देखे, यो चाहिँ के व्यापारिक कम्पनी हो?
यो चाहिँ मेरो एउटा डाइरेक्ट सेलिङ एउटा कम्पनी छ। बाँच्नका निम्ति भात त खानु पऱ्यो नि त, त्यसले गर्दा म एउटा डाइरेक्ट सेलिङ युटन भन्ने एउटा कम्पनीमा आबद्ध छु।
ए हस्, thank you sir.
यो चिन्डो देख्ने बित्तिकै राईहरूको हो भनेर बुझिन्छ नि त। ए यो त राई र राईको हो कि लिम्बूको हो भनेर विवाद हुने भयो के फेरि। त्यो खालको विवादित खालको काम चाहिँ जसरी गर्न खोजिएको छ, यो चाहिँ यहाँ यो क्षेत्रका नेतृत्ववर्गहरूले बसेर चाँडोभन्दा चाँडो यसको चाहिँ समाधान गर्नुपर्छ र यो ऐतिहासिक महत्त्वको अस्तित्वलाई समाप्त गर्ने कामबाट जोगाउनुपर्छ, स्थानान्तरण गर्नुपर्छ।
भन्ने कुरा
यो पूर्व लिम्बुवानको यो सांस्कृतिक ऐतिहासिक महत्त्व राख्ने थलो हो कि यो त्यसमा विवाद छैन। अन्तिम राजा भनेर पनि यो चाहिँ इतिहासमा देखिन्छ कि यहाँ लिम्बू नै हो भनेर देखिन्छ। त्यसले गर्दाखेरि यो स्थल लिम्बूहरूको मात्रै होइन, यो क्षेत्रमा भेगमा बस्ने आम समुदायको ऐतिहासिक महत्त्व राख्ने स्थल हो। त्यस कारणले यसलाई यो ऐतिहासिक महत्त्वलाई बिगार्ने खालका संरचनाहरू जोसुकैको होस् यहाँ राख्न चाहिँ मिल्दैन। यदि त्यसो गरियो भने भोलि यो दरबार हो भन्ने कुरा चाहिँ सिद्धिन्छ। त्यस कारणले गर्दाखेरि यो ऐतिहासिक महत्त्वको विषयलाई बिगार्ने खालको कुनै पनि संरचना बनाउन भएन कि।
तपाईँको एकदम स्पष्ट कुरा चाहिँ चिन्डो सार्नुपर्छ भन्ने हो
यो जसरी राखिएको छ, यो चिन्डोले चाहिँ लिम्बुवानको दरबारलाई दुईटा समुदायको यहाँ द्वन्द्व भएको भन्ने बुझिन्छ। मान्छेले के देख्छ भने यो चिन्डो देख्ने बित्तिकै राईहरूको हो भनेर बुझिन्छ नि त। ए यो त राई र राईको हो कि लिम्बूको हो भनेर विवाद हुने भयो के फेरि। त्यो खालको विवादित खालको काम चाहिँ जसरी गर्न खोजिएको छ, यो चाहिँ यहाँ यो क्षेत्रका नेतृत्ववर्गहरूले बसेर चाँडोभन्दा चाँडो यसको चाहिँ समाधान गर्नुपर्छ र यो ऐतिहासिक महत्त्वको अस्तित्वलाई समाप्त गर्ने कामबाट जोगाउनुपर्छ, स्थानान्तरण गर्नुपर्छ।
भन्ने कुरा।
यो किन भन्दाखेरि यहाँ अरू संरचना पनि बनाउन पाइँदैन। यदि भोलि त्यस्तै गर्ने हो भने त अर्को समुदायले अर्को आफ्नो पहिचान ढल्किने चिज ल्याएर राख्ला, अर्को राख्ला, अनि यो त सांस्कृतिक महत्त्व मात्रै राख्ने मात्रै विषय होइन नि त, यो पुरातात्विक महत्त्व हो क्या। यो यति फरक छ। सांस्कृतिक भनेको त एउटा समुदायको निश्चित हुन सक्छ, तर पुरातात्विक महत्त्व भनेको चाहिँ आम समुदायको नेपालीहरूकै यो पहिचानको विषय हो के। त्यो कारणले गर्दाखेरि यो ऐतिहासिक महत्त्वको विषय भएकोले यो कुनै समुदायले पनि यहाँको अस्तित्वलाई बिगार्ने खालको आधुनिक संरचना बनाउन चाहिँ मिल्दैन।
हिजो 18 बुँदेको सम्झौता अनुसार चाहिँ यो गल्ती भएको छ त्यसो
18 बुँदे 10 बुँदे भनेको सुन्छु मैले, डिटेल हेर्न त पाएको छैन, तर त्यो कुराहरू सुन्दाखेरि के हुन्छ भने दुईटा चारवटा संस्थागत समुदायका मान्छेहरू बसेर मात्रै यो ऐतिहासिक महत्त्वको थलोलाई एउटा सम्झौता हाम्रो मात्रै हो भनेर गर्न मिल्दैन कि। त्यसको रोबर नगरपालिका छ भन्ने छ, यो कमी कमजोरी त्यति बेलाको तत्कालीन नगरपालिकामा को थियो त्यसको पनि कमजोरी हो, त्यसलाई सच्याउनको लागि पनि म अनुरोध गर्दछु।
राई समुदायले अतिक्रमण गरेकै हो होइन?
यो चाहिँ त्यस्तै देखियो होइन। सिधा हिसाबले भन्दाखेरि चाहिँ उहाँहरूले चाहिँ यो हटाइदिनु पर्यो, अरू कहीँ राख्नु पर्यो।
विजयपुर अतिक्रमण भएकै हो भनेर चाहिँ सबैको मुखबाट हामीले त्यो सुन्ने गरेका छौँ। अधिकांश यहाँले सोद्धाखेरि पनि त्यही नै भन्ने गर्नुभएको छ र हामीले बुझ्दाखेरि पनि वाबु नै वाबु छ। यो अब यो हाम्रो जुन हाम्रो लिम्बूहरूको भित्र पनि वाबु रोपेर उहाँहरू खालि यो जुत्तासँगै नाचेर उहाँ नाच्नु भएको छ भन्ने कुरा चाहिँ हामीले बुझ्यौँ।
चिन्डो चिन्डो हजुर हजुर
यसमा के यो अतिक्रमण भएको हो कि नभएको हो?
होइन, अब मैले पनि सुनेको चाहिँ थिएँ, त्यही भएर मैले पनि एक दुईचोटि यो विषयमा चाहिँ मेरो फेसबुकमा पनि मैले हालेको छु, स्ट्याटसै हालेको छु होइन।
हजुर हजुर
तर मैले आज आफै स्वयं यहाँ आएर हेर्दाखेरि चाहिँ अब यो चाहिँ यो होइन, यो त हाम्रो लिम्बूको आस्था भएको ठाउँ हो होइन।
हजुर
यो हाम्रो पहिला पुर्खौली अब राजाहरू हाम्रो होइन, बुद्धिकर्ण अन्तिम राजाको पालाको यो हाम्रो दरबार हो, यहाँनिर हाम्रो लिम्बूहरूको आस्था छ, पुर्खाहरू छ, सम्पूर्ण छ नि त यहाँ हाम्रो।
हजुर।
यो आस्थाभित्र चाहिँ यो चिन्डो होला होइन, यो चिन्डो चाहिँ वाबु चिन्डो यो भित्र चाहिँ नराखिदिनु पर्थ्यो होइन।
हजुर हजुर, वाबु भन्छ राई भाषामा। हजुर,
यसले गर्दा चाहिँ अतिक्रमणै गरे जस्तो देखेँ मैले चाहिँ होइन। अब यो चाहिँ अब मेरो भनाइ चाहिँ के भने अब हामी धरानको सम्पूर्ण सबैलाई चिन्छौँ पनि, हामी पुरानो पनि हो धरान, पुरानो धरानको सम्पूर्ण धरानवासीहरूलाई थाहा छ, राई लिम्बू अरू जाति पनि सबैलाई थाहा छ यो लिम्बूहरूकै आस्थाको केन्द्र हो होइन भनेर।
अतिक्रमण भएकै हो। हजुर,
त्यसमा चाहिँ अब हामी उहाँहरूसँग अब मिल्ने नै हो, उहाँहरूले भनिरहेछ भने मिल्ने चाहिँ कसरी भन्दा म चाहिँ सिधा हिसाबले भन्दाखेरि चाहिँ उहाँहरूले चाहिँ यो हटाइदिनु पर्यो, अरू कहीँ राख्नु पर्यो।
तपाईँ
पछि हाम्रो दरबार भइसकेपछि केही यहाँनिर उहाँहरूले राख्नु चाहिँ पाउँछ होइन। त्यति उहाँहरूको एकबद्धताको लागि भन्ने जस्तै उहाँहरूले सुम्निया पारङमा नि त पछि चिलाङ सागमाहरू राख्ने भनेछ, त्यसरी उहाँहरूले यो दरबारको छेउछेउमा चाहिँ राख्नु पाउने भएर उहाँहरूसँग हामी छलफलमा बसेर यो चाहिँ उहाँहरूले अब सारिदिनु अनुरोध गर्छु म अहिले नै। हाम्रो धरानको सम्पूर्ण अब म त स्पेसली अघि पनि भनेको थिएँ, अहिले पनि भन्छु, हाम्रो धरानको सम्पूर्ण राई दाजुभाइ दिदीबहिनी आमा बाबा सबैलाई तपाईँहरूले चाहिँ यो ठाउँबाट चाहिँ तपाईँहरूको यो चिन्डो चाहिँ होइन हामीले तपाईँहरूले हस्त के अरे स्थानान्तरण गरिदिनुहोस् होला होइन। यो भित्रैबाट चाहिँ
यो चाहिँ सबै सङ्घ संस्था बसेर यो चाहिँ जस्तै इज्जत साथ यो चाहिँ हटाइदियोस् भन्ने चाहिँ इज्जत साथ
इज्जत साथ हामी पनि इज्जत साथ उखालेर फाल्ने साल्ने होइन, इज्जत साथै गर्ने र हाम्रो सम्बन्ध कायम होइराख्नु पर्यो होइन।
यो राई समुदायबाट बुझ्ने गरेको राई समुदायबाट चाहिँ के कुरा आएको छ, 18 बुँदे सहमतिमा चाहिँ हाम्रो सम्झौता भएर गरेको भनेर भन्ने चाहिँ उहाँकोबाट सुनेको
त्यो फिर्ता भइसक्यो भन्दै हुन्छ, त्यो फिर्ता भइसक्यो भन्दै त्यो फेरि यस्तो 18 बुँदे समूह के अरे उयो भयो सहमति भयो भन्दैमा हाम्रो आस्थामाथि नै छिरेर अरू घरैभित्र छिरेर त गर्नु भएन नि त होइन र।
छ। एक्ज्याक्टली
उहाँहरूले यहाँ राख्नु पाउँछ नि पछि यहाँ एउटा साइड साइडमा होइन उहाँहरूको त्यो चिन्डोहरू के के राख्नु पाउँछ, अरू जात जातिले पनि पाउँछ यहाँ राख्नु होइन।
होइन, उहाँले राख्दाखेरि पनि हजुर
तर मेन उयसमा त अब जसको इतिहास छ त्यो इतिहासलाई त उयो गर्नु पऱ्यो नि त, मान्नु पऱ्यो नि त उहाँहरूले पनि, कि कसो हो।
भनेपछि
हामीले त यहाँ जे थियो त्यही मागेको हो नि त, हामीले नयाँ ठाउँ मागेको होइन नि त।
हजुर हजुर, हामीले नयाँ मागेको होइन
यहाँ हाम्रो पहिला यहाँ हाम्रो पुर्खाहरू थियो त्यही ठाउँ नै हामीले मागेको, यो हामीलाई नै दिनु पऱ्यो, हामीलाई नै संरचना गर्नु दिनु पऱ्यो, यसको संरक्षण के भन्छ उयो गर्नु दिनु पऱ्यो, संरक्षण गर्नु दिनु पऱ्यो। यहाँ हामी के के बनाउनु चाहन्छौँ त्यो बनाउनु दिनु पऱ्यो क्या।
भनेपछि यो राई समुदायले अतिक्रमण गरेकै हो होइन?
यो चाहिँ त्यस्तै देखियो होइन। अब उहाँहरूसँग अब हाम्रो सम्बन्ध चाहिँ राम्रै रहोस् होइन, त्यसको लागि चाहिँ उहाँहरूले पनि हामीलाई बुझ्नुपर्छ। हामीले हाम्रो इतिहास मागेको छौँ, फाल्टो मागेको छैन। तपाईँहरूलाई हामीले जसरी साथ दिएछौँ अहिलेसम्म यो 3-4 वर्ष भयो, तपाईँहरूले जे जे त्यहाँ पनि हामीले निष्पक्ष साथ दिएछौँ, तपाईँहरूले यसमा पनि हामीलाई साथ दिनुपर्छ,
हजुर, हामी माथि चाहिँ यसरी नगरिदियोस् भन्ने मात्रै हाम्रो चाहना है।
नगरिदियोस् होइन। हामी पनि नराम्रो हुन त चाहन्न नि त, त्यति त उहाँहरूले बुझिदिनु पर्यो होइन।
हजुर, हस्, धेरै धेरै धन्यवाद।
हस् त, धन्यवाद।